चाइनिज पिटक त्रिपिटकमा यस्तो सूत्र 300-400 जति छ हैन। हाम्रो नेपालमा जङ्गबहादुरको पालासम्म धेरै हरायो र अहिले नवग्रन्थ भन्ने मात्रै छ र अनि सानो सानो रिचुअलको पूजाआजाको टेक्स्टहरू मात्रै छ हैन। त चाइनिज त्रिपिटकमा यो सूत्र मात्रै 300-400 छ र यो अरू टेक्स्टहरू पनि शास्त्रहरू, शास्त्र भनेको गुरुहरूले दिएको कमेन्ट्री हैन मा पनि 1200 जति छ हैन। र तिब्बती त्रिपिटकमा पनि 400-500 सूत्रहरू छ र कमेन्ट्री सहित गर्दाखेरि 1200वटा छ हैन। त यो हामीले हाम्रो यहीँ नेपाल इन्डियाबाट गएको हो यो सबै हैन। त्यसै कारणले यो महाकारुणिकको सूत्र जस्तो अरू सूत्रहरू पनि तपाईहरूले ट्रान्सलेट गर्नुहोस्। र यो अक्सर गरेर मैले देखेको छु नेवार सम्प्रदायमा आफ्नै भाषा भएको हुनाले नेवारीमै ट्रान्सलेट गर्ने चलन छ। अब त्यो त एउटा नेवारी भाषा राम्रो हो, नेवारी कल्चर ठुलो कुरो, नेपालको सबभन्दा समृद्ध कल्चरै हो। तर के भने बौद्धहरू नेवार मात्रै होइन, तामाङ, गुरुङ, मगर, मनाङ्गी, शेर्पा, हुम्लाली, डोल्पाली सबै छन् होइन। र यिनीहरूले पनि पढ्न पाइन्छ नेपालीमा लेख्यो भने। नेवारीमा लेख्यो भने अहिले त मैले देखाएको छु कि मेरै साथी कति नेवारहरू बुझ्दैन होइन। र त्यसै कारणले लोटस सेन्टरलाई म रिक्वेस्ट गर्न चाहन्छु कि बिस्तारै बिस्तारै यी सबै चाइना र टिबेटमा भएका सूत्रहरू फेरि फिर्ता ल्याऊ होइन। अब चाइनामा 1200, टिबेटमा 1200वटा छन्, कति त दोहोरेको होला एउटै सूत्र पनि होइन। तर मेरो गुरु उर्गेन रिम्पोचेले भन्नुहुन्थ्यो कि टिबेटमा अहिले तिमीले अध्ययन गर, चारवटा सम्प्रदाय छ, चारवटा सम्प्रदायको एउटै सम्प्रदायको पनि अध्ययन गरेर लेखेको जति पनि अनुवाद गरिएको छ, टिबेट इन्डिया र नेपालबाट अनुवाद गरेको छ, त्यो अध्ययन गर्ने हो भने तिमीलाई 2-4 जुनी लाग्छ भन्नुहुन्थ्यो होइन। त इन्डियामा नेपालमा पहिले कति थियो होला त्यसैबाट पनि अन्दाज गर्न सकिन्छ। तर एउटा रेकर्ड छ होइन, जब नालन्दालाई जलाइयो बख्तियार खिलजी भन्ने अफगानी उनीहरूले यहाँ यो मिनाजी सिराजी मिनाज भन्ने पर्सियन इतिहासकारले उसको तबकती नासिरी भन्नेमा लेख्नुभएको छ होइन। त्यसमा बख्तियार खिलजीले के सोच्यो भने त्यो नालन्दा झन् एउटै ड्रेस लगाएको भिक्षुहरू आर्मी क्याम्प हो र तिनीहरू आर्मीको हो, यिनीहरूलाई हामीले ध्वस्त पार्यो भने होइन हामी इन्डिया लिनु सक्छौँ। अनि एट्याक गर्यो। अब कोही कोहीको भनाइअनुसार हिन्दूहरूले भनेको त्यो सुनाएको भन्ने पनि छ, तर कति सत्य हो त्यो भन्नु गाह्रो छ होइन। जे पनि एट्याक गर्यो बख्तियार खिलजीले, मार्यो, जति पनि भिक्षु भेट्छ मार्यो, कति भाग्नु भाग्यो होइन। नालन्दाको अन्तिम खेम्पो शाक्यश्री भद्र काश्मीरी ब्राह्मण थिए, उहाँ भागेर टाढाबाट हेऱ्यो र अनि सबै जलाएको आगो धुवाँ उडेको सबै देखेपछि धुरु धुरु रोएर अब साउथ एसियाबाट बुद्ध धर्म गयो भनेर नेपाल, काठमाडौँ, नेपाल भनेको त्यो टाइममा मै बच्चा हुन्जेलसम्म काठमाडौँलाई उपत्यकालाई भन्थ्यो, नेपाल आउनुभयो होइन। नेपालमा 5 वर्ष बस्नुभयो र 5 वर्षपछि तिब्बत जानुभयो र उहाँ टिबेटमा जाँदाखेरि काठमाडौँको वज्राचार्य शाक्य पण्डितहरू होइन 9वटालाई लिएर गएको भन्ने छ र तिनीहरूले पनि सिकाए टिबेटमा र अनुवाद गर्नु सिकाए होइन। र उहीँ नै बित्नुभयो, उहाँको लुगाफाटाहरू अहिले पनि छ भन्छ होइन। र कति ध्वस्त भयो। अब यो आज त थ्यासफूको बारेमा कुरा गरिरहेको छौँ हामी। कति थ्यासफू थियो भन्दाखेरि सिराजी मिनाजले 90 लाख होइन, 1200 त केही पनि होइन, 90 लाख थ्यासफूहरू चलायो होइन। त्यो परिमाण पनि कति थियो भन्ने थाहा पाउनलाई त्यो कागजको राशिलाई जलाउँदाखेरि रातो हुन्छ नि होइन, त्यो रातो सेलाउनलाई 6 महिना लाग्यो होइन, र धुवाँ सेलाउनलाई 9 महिना लाग्यो। यो त नालन्दाको मात्रै हो। विक्रमशील, ओदन्तपुरी, सोमपुरी जुन आज बङ्गलादेशमा छ सोमपुरी, ओदन्तपुरी, वल्लभी जुन गुजरातमा थियो, यी सबै त्यसरी नै मुसलमानहरूले अधिकांश चाहिँ मुसलमानहरूले गरेको हो होइन, र नष्ट पार्यो। अनि त्यसैपछि इन्डियामा, अहिलेको हाम्रो इन्डिया भन्छु, इन्डिया एरियामा त्यो टाइममा त इन्डिया भन्ने थिएन होइन, त्यो बुद्ध धर्म ह्रास हुँदै गयो। तर पनि 1200-1300 वर्षसम्म राज्य गरेको हुनाले, साउथ एसियाले राज्य गरेको हुनाले 500 वर्ष लाग्यो पुरा निमिट्यान हुनु होइन। र ब्रिटिसको पालामा ब्रिटिसहरूले तथ्याङ्क लिँदाखेरि के देख्यो भने एउटा महिम सम्प्रदाय भने उडिसाको, उनीहरूले आफूलाई बौद्ध भन्यो। अनि ब्रिटिसहरूले तिमीहरूले त आफूलाई हिन्दू भनेर बसी भनिरहेको थियो अहिलेसम्म, अहिले किन बौद्ध भन्यो भन्दाखेरि हामी तिमीहरूको पालामा मात्रै भनेको हो, पहिले आफूलाई बौद्ध भनेर भए हामीले निमित्त हाम्रो सबै जलाइसक्थ्यो, उभाइसक्थ्यो भन्यो होइन। त यी रेकर्डहरू पाइन्छ। तर यहाँ मैले भन्नु खोजेको के भने 90 लाख थ्यासफू थियो होइन। अहिले हाम्रो नेवारहरूसँग कति छ संस्कृतको होइन, तर त्यही संस्कृत, प्राकृत, पासी, पाली, पैसाची यी भाषाहरूको लगेर टिबेटमा अनुवाद गर्यो, चाइनामा अनुवाद गर्यो होइन, चाइनामा अनुवाद गर्यो। चाइनाको प्रज्ञापारमिता जुन हृदय सूत्र अघि उहाँले पाठ गर्नुभयो होइन, त्यो सूत्रको 200 BC होइन गान्धार प्रकृतिमा पहिलोचोटि लेखिएको भन्ने पाइन्छ, प्रमाण पाइन्छ। त्यो टेक्स्टहरू पायो, थ्यासपहरू पायो र ती टेक्स्टहरू कार्बन डेटिङ गर्दाखेरि 200 BC को थियो होइन, र त्यसैबाट चाइनामा ट्रान्सलेट गरेको भनिन्छ। टिबेट जानुभन्दा अगाडि चाइनामा गएको हो, झन्डैले 800 वर्ष अगाडि होइन। टिबेटमा त 8औं 9औं शताब्दी पछि मात्रै जान थालेको हो। तर हाम्रो यहाँ हरायो, तर छ टिबेटमा, चाइनामा अहिले पनि छ। र हामी सबै विशेष गरेर नेवारहरू, किनभने बौद्ध जनजातिमा मैले त नेपालभरिको बौद्ध जनजातिलाई अभिषेक दिँदै हिँडेको हो होइन। त्यो बौद्ध जनजातिमा सबभन्दा एजुकेटेड शिक्षित वर्ग भनेको नेवारहरू हो। त्यसै कारणले मैले आशा गरेको छु कि नेवारहरूले फेरि बौद्ध धर्मलाई उत्थान गर्छ, नेवार धर्म मात्रै होइन बौद्ध धर्म होइन उत्थान गर्छ भन्ने आशा गरेको छु मैले होइन। र अब यो सूत्रमा उहाँले बताउनु भयो आनन्दलाई भनेको र तर यसको पहिलो च्याप्टरमा ब्रह्मालाई बताउनु भएको छ भगवान्ले, र ब्रह्मालाई उहाँले सृष्टि गरेको होइन भनेर बताउनु भएको छ होइन, प्रमाणित गर्नुभएको छ। चौथो च्याप्टरमा राहुललाई अनिरोधम अनुत्पादम अनुच्छेदम अशाश्वतम, उत्पन्न पनि भएको छैन, सबै धर्महरू उत्पन्न पनि भएको छैन, उच्छेद पनि उत्पाद पनि भएको छैन होइन, शाश्वत पनि होइन होइन, उच्छेद पनि होइन आदि भन्नुभएको छ। यही श्लोक नागार्जुनले उहाँको मूल माध्यमिक कारिकामा पहिलो गाथाको रूपमा राख्नु भएको छ। अनिरोधम अनुत्पादम अनुच्छेदम शाश्वतम अनेकार्थम अनानार्थम अनागमम अनिर्गमम यह प्रतीत्य समुत्पाद, यो प्रतीत्य समुत्पाद हो होइन भनेर उहाँले भन्नुभएको छ। र अर्को च्याप्टरमा काश्यपलाई उहाँ अब परिनिर्वाण जान लायो भनेर मूर्छा परेको, त्यो छटपटाएको देखेर चाहिँ सबै धर्महरू पतित्य समुत्पन्न छ भनेर बताउनु भएको छ। प्रतीत्य समुत्पादको उहाँले द्वादश निदानको कुरा गर्नुभयो। त्यो प्रतीत्य समुत्पाद भन्दाखेरि दुईवटा अर्थ लाग्छ। एउटा द्वादश निदान जो पनि प्रतीत्य समुत्पन्नै भएको हुनाले प्रतीत्य समुत्पाद, द्वादश प्रतीत्य समुत्पाद पनि भन्छ, होइन। अर्को चाहिँ के भने प्रतीत्य समुत्पाद, जो प्रतीत्य समुत्पाद हो, होइन, त्यो शून्य हो। जो शून्य हो त्यो प्रतीत्य समुत्पाद हो। र आज यसको बारेमा अलिकति कुरा गर्न चाहन्छु, होइन। प्रतीत्य समुत्पाद र शून्यता एउटा हत्केलाको दुईटा पक्ष हो, एउटै हत्केला हो, दुईटा अलग चिज होइन, होइन। र प्रतीत्य समुत्पाद भनेको के र शून्यता भनेको के, यो अलिकति बुझौँ आज, होइन। यो धेरैजनाले बुझ्दैन, बौद्धहरूले पनि बुझेको छैन, होइन। शून्यता भनेको या प्रतीत्य समुत्पादलाई समृद्धि सत्य भन्छ, शून्यतालाई परमार्थ सत्य भन्छ। प्रतीत्य शून्यता के हो भन्दाखेरि नागार्जुनले निस्वभाव, नि भनेको नभएको, स्वभाव, स्वभाव भनेको आफ्नो अस्तित्व, आफ्नै अस्तित्व, र त्यसको माने के भने प्रतीत्य समुत्पन्न, आफ्नै अस्तित्व होइन, होइन। र यो पोइन्ट बुँदा अलिकति डिटेलमा म जान्छु, तर त्यो भन्नुभन्दा अगाडि यसको ब्याकग्राउन्ड, हिन्दू गुरुहरूले पनि सहित 7औं शताब्दीदेखि लिएर 12औं, 13औं, 14औं शताब्दीसम्म गलत व्याख्या गरेको छ। यो कसरी थाहा पाउँछ भने शङ्कराचार्यले आफ्नो ब्रह्मसूत्र भाष्यमा, शरीरको भाष्यमा खण्डन गर्दाखेरि शून्यता भनेको रित्तो, खाली, खोक्रो, केही पनि नभएको भन्ने अर्थ दिएको छ, होइन। र यो अर्थ त्यसै कारणले यो हास्यास्पद हो भनेर खण्डन गर्नुभएको छ। यसबाट के थाहा हुन्छ भने शङ्कराचार्यले बौद्ध शून्यता बुझेन, होइन। यो बौद्ध शून्यता के हो त्यसको बारेमा अलिकति जान्छौँ, हामी डिटेलमा जान्छौँ। पछि माधवाचार्यले पनि मुख्य माध्यमिको विवर्तम अखिलम शून्यस्य मेने जगत, होइन, मुख्य माध्यमिकहरू यो जगत भनेको विवर्त, विवर्त भनेको माया, होइन, इल्युजन भन्छ नि इङ्ग्लिसमा, होइन, इल्युजन हो, होइन। शून्यस्य मेने जगत, यो जगतबाट शून्यबाट उत्पन्न भएको हो। त्यो बुद्ध धर्मको शून्यता होइन, शून्यबाट जगत उत्पन्न भएको भनेको कहीँ पनि छैन, होइन, न महायानमा भनेको छ न थेरवादमा भनेको छ, होइन। अब केलाई शून्यता भनेको त के अर्थ लाग्छ, होइन भन्दाखेरि अनुभवमा जानुपर्छ। हामी खालि बौद्धिक तरिकाले एनालाइज मात्रै गरेर होइन, अनुभवमा हामीले संसार अनुभव गर्दाखेरि स्वभाव सिद्ध, टेक्निकल भाषामा स्वभाव सिद्ध अनुभव गर्छौँ, होइन। यो कोठा साँच्चीकै छ, हामीलाई त्यो लाग्छ। मेरो शरीर साँच्चीकै, यो रूप स्कन्ध साँच्चीकै छ, होइन, हामीलाई त्यो अनुभव लाग्छ, अनुभवमै हुन्छ, होइन। यो टेबल साँच्चीकै छ, होइन, त्यस्तो लाग्छ। तर भगवान् बुद्धले सबै धर्म पतित समुत्पन्न हो भन्नुभएको छ, होइन, राहुल परिप्रेक्ष्यमा, होइन, भन्नुभएको छ, र काश्यपलाई पनि त्यही भन्नुभएको छ, होइन। प्रतीत्य समुत्पन्न भनेको के? हेतु र प्रत्यय, इङ्ग्लिसमा कजेस एन्ड कन्डिसन, होइन, मिलेपछि देखा पर्छ, होइन। ती कज एन्ड कन्डिसन हेतु प्रत्यय बदलेपछि त्यो बदलिन्छ, त्यो देखा परेको चिज जान्छ, होइन। अब यहाँ हामीलाई अनुभव गर्दाखेरि औसत व्यक्ति, चाहे बौद्ध होस्, चाहे हिन्दू होस्, चाहे जैन होस्, चाहे क्रिस्चियन होस्, यो कोठा साँच्चीकै छ जस्तो लाग्छ। जो मैले अनुभव गर्छु, देख्छु, यो टेबल साँच्चीकै छ जस्तो लाग्छ, होइन, अनुभवमै लाग्छ। र शब्द पनि टेबल, रुम या कोठा, भनेर राख्छ। कोठा भनेपछि यो चिज होइन, तर यही कोठालाई हामीले भित्ताहरू, झ्यालहरू यिनीहरू सबै निकाल्यो भने यो त कौसी बन्छ होइन। अब हामी उही ठाउँमा बसिरहेछौँ, यो कौसी हो कि कोठा हो होइन? यो त कोठा भनेको त हेतु प्रत्ययबाट उत्पन्न भएको कोठा हो होइन। ती हेतु र प्रत्यय निकालिदियो भने हामीले यो त कौसी माथि सेकेन्ड फ्लोरको कौसी बन्छ होइन। त्यस्तै किसिमको यो शरीर, म अझ म भन्ने शब्द पनि इन्ट्रेस्टिङ छ, यो पनि बौद्ध धर्ममा ठुलो इम्पोर्टेन्ट हुन्छ होइन। 4 वर्षको उमेरमा म भन्दाखेरि यही शरीरलाई म भन्छु, 20 वर्षको उमेरमा म भन्दाखेरि यही शरीरलाई भन्छ, 5 वर्षको 50 वर्षको उमेरमा यही शरीरलाई म भन्छ। म अहिले 77 भएँ होइन, 77 भएँ, यही शरीर मलाई के लाग्छ, यही शरीर हो, एउटै शरीर हो होइन। तर फोटो हेऱ्यो भने त्यो त एउटै शरीर होइन। 5 वर्षको बालकको, 12 वर्षको बालक केटाको, 20 वर्षको जवान केटाको, 40 वर्षको प्रौढ मान्छेको र अहिले यो 77 उमेरको शरीर एउटै त होइन, फोटै हेऱ्यो भने पनि देखिन्छ होइन। यो किन भन्दाखेरि सन्तान होइन, यो पोइन्ट कुनै पनि हिन्दू गुरुहरूले बुझेन होइन। र उनीहरूले के सोध्छ भने जुन कुरा हामीले चित्त भन्छौँ त्यसैलाई आत्मा भन्छ उनीहरू होइन। र तर फरक के, यो शून्यता र आत्मा अनात्मामा के फरक भन्दाखेरि मसिनो बुँदामा मात्रै फरक हो। अनात्माको मसिनो स्वरूप हो शून्यता होइन। यो शून्यताको परिभाषा पाली त्रिपिटकको खुद्दक निकायको पटिसम्भिदा मग्गोमा पनि स्वभाव नभएको भन्छ। यसैलाई नागार्जुनले निस्वभाव भनेको छ। तर यो स्वभाव भन्ने शब्द पुरा पाली त्रिपिटकमा एकचोटि मात्रै आउँछ होइन। हाम्रो महायानमा शून्यता भनेको निस्वभाव, स्वभाव नभएको होइन। स्वभाव भनेकै स्वतन्त्र अस्तित्व होइन, खास अस्तित्व, इन्डिपेन्डेन्ट भन्छ नि इङ्ग्लिसमा होइन, इन्डिपेन्डेन्ट एक्जिस्टेन्स नभएको होइन। र यो इन्डिपेन्डेन्ट एक्जिस्टेन्स नभएको देख्नलाई अलिकति सोच्नुपर्छ, किन बुद्ध धर्म भनेको गहिरिएर जाँदाखेरि होइन जुन भाषाभन्दा पनि पर छ। त्यस कारण त अविकल्प भन्छ, हाम्रो संस्कृतमा अविकल्प भन्छ र पालीमा अवितक्क होइन। अवितक्क, अवितक्क भनेको वितर्क तर्कले समात्न नसक्ने होइन। तर वास्तवमा हामी भाषा सिक्छौँ, भाषाले नै यो संसार क्रिएट गरिरहेछ होइन, सृजना गरिरहेछ। हामी भाषाको संसारमा जिउँछौँ। म रामलाल, र बचपनमा पनि 5 वर्षको उमेरमा पनि म रामलाल भनेको थिएँ, 10 वर्षको उमेरमा पनि रामलाल भनेको थिएँ, 40 वर्षको उमेरमा पनि रामलाल भनेको छु, अहिले पनि रामलाल भनिरहेको छु होइन। एउटै रामलाल, शब्द त एउटै हो। अनि हामीलाई के अनुभव हुन्छ भने म त बदलेको छैन होइन, एउटै हुँ म, जो म स्वतन्त्र छु, मेरो अस्तित्व स्वतन्त्र छ होइन। यो कुरा चाहिँ नागार्जुनले भगवान् बुद्धकै वचनलाई लिएर गहिरेर व्याख्या गर्नुभएको छ मूल माध्यमिक कारिकामा होइन। र त्यो मूल माध्यमिक कारिकामा उहाँले सबभन्दा प्रख्यात शब्द प्रयोग गर्नुको भनेको निस्वभाव होइन। निस्वभाव भनेको परतन्त्र, प्रतीत्य समुत्पन्न, आफ्नै स्वभाव नभएको होइन भन्ने हुन्छ। अब त्यसलाई हामीले अनुभव गर्दाखेरि त साँच्चीकै जस्तो देखिन्छ सबै होइन। अनि यो किन महत्त्वपूर्ण हो शून्यता, हैन? यो शून्यताको ध्यान महायानको मूल ध्यान हो, चाहे वज्रयान होस् चाहे सूत्रयान होस्, मूल ध्यान हो, हैन? र यो पाली त्रिपिटकमा पनि अङ्गुत्तर निकायको एकक निपातमा भगवान बुद्धले तीन ठाउँमा बताउनु भएको छ, अनित्यत्व, दुःखत्व, अनत्तत्व, शून्यत्व ध्यान गर्नु, हैन? अब ऐतिहासिक के कारणले हो शून्यताको ध्यान चाहिँ पाली परम्परामा हरायो, अनित्य, दुःख, अनात्मा मात्रै रह्यो, हैन? तर अघि मैले भनेको अनात्माको मसिनो बुँदा हो शून्यता भनेको, हैन? रित्तो, शून्य, शून्य चित्त, विकल्प रहितको चित्त भनेको होइन शून्य भनेको, हैन? यो यिनीहरूको जस्तै अनित्य यसको स्वभाव हो, यसको स्वभाव शून्य पनि हो, यानि निस्वभाव पनि हो, हैन? र यसलाई चन्द्रकीर्तिले एनालाइज गरेको छ, हैन? उहाँले रथ लिएर, उहाँले रथ लिनुभयो उहाँको जमानाको त्यो रथको सट्टा चाहिँ मैले टेबल ल्याएको छु, हैन? उहाँले सप्त न्याय, सातवटा न्याय प्रयोग गर्नुभएको छ कि हामीले देखेको अनुभव गरेको टेबल जस्तो छ कि छैन, हैन? त्यस्तो टेबल साँच्चीकै छ, त्यसको साँच्चीकै अस्तित्व छ, हैन? त्यो सत्य हो, हैन? जस्तै कि आत्मा, हैन? आत्मा हो भने हामीले उपलब्ध हुनु पर्यो, देखाउनु सक्नु पर्यो, हैन? जो कुरा देखाउनै सक्दैन, उपलब्धै हुँदैन, त्यो कसरी सत्ता छ? अब यो बुझ्नलाई पहिला अनात्मा राम्ररी बुझ्नुपर्छ। अनात्मा भनेको के बुझ्नलाई हिन्दूहरूले केलाई आत्मा भनेको भन्ने बुझ्नुपर्छ, हैन? किनभने हिन्दूको आत्मा शब्दलाई उहाँले अनात्मा भनेको हो। शङ्कराचार्यले तत्त्वबोधमा सचित आनन्द स्वरूप, आत्मा तरिका, आत्मा के हो, कस्तो हो, सच्चिदानन्द स्वरूप, सत चित आनन्द स्वरूप भएको आत्मा हो भनेको छ, हैन? सत भनेको के? सत भनेको कालत्रय अपि तिष्ठति, तिनटै कालमा एक नाश रहन्छ, अपरिवर्तनशील। चित्त भनेको थाहा पाउने, हैन? हामीले थाहा पाउने भनेको विज्ञान, विजानाति विज्ञानम, हैन? विज्ञानलाई थाहा पाउने भन्छौँ हामी, हैन? तर उनीहरूले विज्ञान मनभन्दा पर आत्मा भन्ने एउटा छ भन्छ, हैन? र त्यसैको रिफ्लेक्सन विज्ञान हो भन्छ। यसको यो लजिकमा कमजोरी छ, त्यो पछि बताउँला।